कवि तथा गीतकार नगेन्द्र थापाले एकपल्ट भनेका थिए, गीत आफैमा पूर्ण हुन्छ, तर संगीतले त्यसमा प्रगाढता थप्ने काम गर्छ भने स्वरले त्यसलाई बाहिरी प्रकाशमा ल्याउने गर्छ। एकताका यस्तै त्रिवेणी सङ्गम थियो नगेन्द्र थापा, गोपाल योन्जन र नारायण गोपाल बीच। नेपाली गीत र संगीतलाई नयाँ आयाम दिएर एक उचाइमा पुर्याउन यी तीनजनाको अतुलनीय योगदान छ भन्दा फरक पर्दैन। यिनै गीत संगीतका मोतीहरू मध्ये नगेन्द्र थापाको अग्रसरतामा नारायण गोपाल र गोपाल योन्जनले मितेरी साइनो लाए। यसपछि बने कालजयी गीतहरू। तर गीत, संगीत र गायन कालजयी बने तापनि नारायण गोपाल र गोपाल योन्जन बीचको मितेरी साइनो कालजयी बन्न सकेन। जीवनको एउटै जन्मभित्र नै उनीहरूका सम्बन्धमा तिक्तता देखियो। त्यसपछि अत्यन्त संवेदनशील रहेको मितेरी साइनो फुल्दा फुल्दै एकाएक निर्जीव बन्न गयो। वास्तवमा उनीहरूको सम्बन्ध किन कालजयी बन्न सकेन? कहाँ कतिखेर सम्बन्धमा कालो बादल मण्डरायो? यसबारे आजको कार्यक्रममा चर्चा गर्नेछौँ। विश्वास छ सदाझैँ यो कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। गीत संगीतको माहौलमा हुर्किएका नारायण गोपालले आफूलाई पनि उतैतिर ढल्काउँदै लगे। प्रेमध्वज प्रधान, माणिक रत्न स्थापित, भुगराम श्रेष्ठ, दुर्गलाल श्रेष्ठ, राममान त्रिसित लगायत केही अन्य संगीत विधासँग गाँसिएका व्यक्तित्वहरूसँगको सहकार्यले नारायण गोपाल एकाएक नेपाली संगीत आकाशमा ध्रुव तारा झैँ झुल्किए। यसै समयताका नेपाली संगीतले दार्जिलिङमा अङ्कुरण हुने मौका पाउँदै थियो। यसैका एक पात्र थिए नगेन्द्र थापा। नगेन्द्र थापा दार्जिलिङ स्थित नर्थ पोइन्ट कलेजमा बीएमा अध्ययन गर्दै थिए। सोही कलेजमा गोपाल योन्जन र पिटर जे कार्थक पनि सँगै पढिरहेका थिए। छोटो समयभित्र नै नगेन्द्र थापाको गोपाल योन्जन र पिटर जे कार्थकसँग अनन्य सम्बन्ध गाँसिन गयो। उनीहरू क्लासमेटबाट बेन्चमेट बन्न पुगे। यसैबीच उनीहरू भित्र रहेको गीत संगीतले उनीहरूलाई आत्मा मिलन भएझैँ झन नजिक ल्याइदियो। केही समयको अन्तरालसँगै भारतको बयोधामा शास्त्रीय संगीतको अध्ययन गर्दै रहेका नारायण गोपाल दार्जिलिङ पुगे। दार्जिलिङमा नै रहेका ईश्वर बल्लभले नारायण गोपाललाई नगेन्द्र थापा र गोपाल योन्जनसँग भेट गराइदिए। केही अल्लारे गीत गाइसकेका नारायण गोपालले उनीहरूको सामिप्यमा नयाँ आयामका गीतहरू गाउन थाले। यसरी गीत संगीतमा डुबुल्की मारिरहेका गोपाल योन्जनको संगीत क्षमता र नारायण गोपालको गायन विधासँग ईश्वर बल्लभ अत्यन्त प्रभावित बने। उनले गोपाल योन्जन र नारायण गोपालको कलालाई नजिकबाट निहाल्न पाए। उनीहरू बीचको मिलनले नेपाली संगीतलाई नयाँ आयामतिर लगिरहेको महसुस गरे। यसैबाट प्रेरित भएर ईश्वर बल्लभले नेपाली संगीत आकाशमा कहिल्यै नअस्ताउने तारा बनाउने अभिप्रायले नारायण गोपाल र गोपाल योन्जन बीच मितेरी साइनो लगाइदिने विचार गरे। वास्तवमा तत्कालीन समयमा मितेरी साइनोलाई अत्यन्त आदर भावले हेर्ने गरिन्थ्यो। समाजमा यसलाई भगवानको सम्बन्धसँग दाँच्ने गरिन्थ्यो। मितेरी साइनोले अनेकौं जन्मसम्म एक आदरणीय सम्बन्धलाई अघि बढाउने विश्वास गरिन्थ्यो। यही कारण पनि ईश्वर बल्लभ नारायण गोपाल र गोपाल योन्जनबाट सदैव सुमधुर कला सृजना भइरहोस् भन्ने चाहना राख्थे। यस्तैमा एकपल्ट ईश्वर बल्लभले कुरै कुरामा नगेन्द्र थापासँग गोपाल योन्जन र नारायण गोपाललाई मित लगाइदिए कस्तो हुन्छ भनी बुझ्न खोजे। नगेन्द्र थापाले यसबारे सोचेकै थिएनन्। ईश्वर बल्लभको सो कुरा सुनेपछि उनी छक्क परे। अनायासै आएको सो कुराप्रति नगेन्द्र थापा पनि सहमत भए। यसपछि नगेन्द्र थापाले सो कुरा गोपाल योन्जनलाई भने। गोपाल योन्जनले पनि कुनै नाइनास्ती गरेनन्। विक्रम सम्वत 2021 साल फागुन महिनातिरको कुरा हो। एक दिन ईश्वर बल्लभको प्रस्तावमा नगेन्द्र थापा, कर्म योन्जन, गोपाल योन्जन, नारायण गोपाल लगायत केही संगीतकर्मीहरू दार्जिलिङको महाङ्काल डाँडामा अवस्थित महाङ्काल मन्दिरमा पुगे।
त्यहाँ पुग्ने बित्तिकै ईश्वर बल्लभले दौरा सुरुवाल र टोपीमा ठाटिएर बसेका नेपाली पुजारीलाई केही भने। त्यसपछि मक्कलमा आगो बाल्न लगाइयो। अग्नि अगाडि बसेर ईश्वर बल्लभले केही पढे। त्यस लगत्तै अग्निलाई साक्षी राखी नारायण गोपाल र गोपाल योन्जनको मित लगाइदिए। अन्य साक्षी बनेका साथीहरूले उनीहरूलाई बधाई तथा शुभकामना टक्राए। त्यसपछि नै नारायण गोपाल र गोपाल योन्जन एक अर्काका मित बने। मित बनेसँगै उनीहरूले एक अर्काका नाम कहिल्यै उच्चारण गरेनन्। एक अर्कालाई केवल मित भनी सम्बोधन गरिरहे। यो मित जोडीले नेपाली संगीतलाई नै नयाँ आयामतिर डोरायो। मितेरी साइनोले जन्माएका सृजनाहरू कालजयी बनी नेपाली संगीत आकाशमा गुन्जिरहे। बिर्सेर फेरि मलाई नहेर, तिम्रो जस्तो मुटु मेरो पनि, मलाई माफ गरिदेऊ, मेरा लोभी नजर, गल्ती हजार हुन्छन् जस्ता अनेकौं गीतहरूलाई सधैँ सुनिरहँ लाग्ने अजम्बरी गीत र गायनले नेपाली गीत संगीतमा एक छत्र राज गर्यो। यसपछि नै गोपाल योन्जन एक सफल संगीतकारको रूपमा स्थापित हुन पुगे भने नारायण गोपाल आम नेपालीको ढुकढुकी बने। यिनै सृजनाहरू लिएर अनेकौं पटक उनीहरूले मिज्यू नाइट तथा अन्य संगीत कार्यक्रमहरू पनि आयोजना गरे। नारायण गोपालले आफ्ना मिज्यू लगायत नातिकाजी शिवशंकर, अम्बर गुरुङ, धर्मराज थापा लगायत अन्य संगीतकारहरूका संगीतहरूमा पनि आफ्नो स्वर दिए। नारायण गोपाल आम नेपालीका गायक बने। प्रेम, वियोग, आशा, निराशा तथा विरहका गीतहरू आम नेपालीहरूको घर आँगनमा सुनिन थाल्यो। आम मानिसहरूलाई नारायण गोपालको गीतले आफ्नै कथा गुनगुनाइरहे झैं लाग्न थाल्यो। यति हुँदाहुँदै पनि नेपाली संगीतको आकाशमा एक नमिठो घटना घट्न गयो। मितेरी साइनो जस्तो अत्यन्त संवेदनशील सम्बन्धमा गाँसिएका नारायण गोपाल र गोपाल योन्जनको सम्बन्ध चिसिन गएको खबर बिस्तारै फैलिन थाल्यो। उनीहरू बीच भइरहेको असमझदारीले केवल संगीतकर्मीहरूलाई मात्र नभई आम संगीत प्रेमी नेपालीहरूलाई पनि चिन्तित तुल्यायो। तर कहीँ कतैबाट पनि सम्बन्ध चिसिनको मूल कारणबारे खुलासा हुन सकेन। उनीहरूका अत्यन्त हितैषी मित्र रहेका नगेन्द्र थापाले त सोबारे मेसो नै पाएनन्, किनकि त्यो बेला पनि उनीहरूले नगेन्द्र थापालाई भेट्दा कुनै सुइको पाउने व्यवहार नै देखाएनन्। तर केही लेखकहरूले गोपाल योन्जनको विवाह पश्चात उनीहरूको सम्बन्धमा दरार पर्न थालेको भन्ने अस्पष्ट समाचार प्रकाशित गर्न थाले। उनीहरूका अनुसार गोपाल योन्जन र नारायण गोपाल भन्दा पनि उनीहरूका श्रीमतीहरूको व्यवहारका कारण मितेरी साइनो नाजुक बन्न गएको खबर फैलिन गयो। तर यसबारे सोधखोज गरेर तथ्य कुरा बाहिर ल्याउने काम भने हुन सकेन। मिज्यूहरूमा आएको असमझदारीका कारण कतिपय गीतकारहरू अत्यन्त निराश बने। सो सम्बन्धलाई पुनः सुमधुर बनाउने प्रयास जारी रह्यो। यस्तैमा एकपल्ट कवि तथा फिल्मकर्मी चेतन कार्कीले उनीहरू बीचको सम्बन्धलाई पुनः जोड्ने प्रयास गरे, तर उनी सफल हुन सकेनन्। विक्रम सम्वत 2047 सालको कार्तिक महिनाको सुरुवाततिर नारायण गोपाल सिकिस्त बिरामी परे। चिकित्सकहरूको सल्लाह अनुसार कार्तिक 18 गते उनलाई वीर अस्पताल भर्ना गरियो। नारायण गोपाललाई विदेश लान सकिने अवस्था नरहेपछि तत्कालीन सरकारले नयाँ दिल्ली स्थित अखिल भारतीय आयुर्विज्ञान संस्थानबाट दुई विशेषज्ञ चिकित्सकहरू झिकाई उपचारलाई निरन्तरता दिइयो। तर मधुमेह, मुटु र मृगौला रोगका कारण उनको अवस्था दयनीय बन्दै गइरहेको थियो। केही महिना अघिदेखि नै डायलाइसिस गर्न साताको दुईपल्ट अस्पताल धाउने गर्थे। अस्पतालमा सघन उपचार गराइरहेको समयमा नै उनलाई हृदयघात भयो। हृदयघात भएको एक हप्तापछि फेरि मस्तिष्कघात हुन गयो। त्यसपछि भने उनी पूर्णतया अचेत बने, सास मात्र फेरिरहे। मृत्युसँग सङ्घर्ष गरिरहेका यी विख्यात गायकले अन्तत हार खाए। विक्रम सम्वत 2047 साल मङ्सिर 19 गते राति 9:25मा स्वदेश विदेशमा रहेका नेपालीहरूलाई रुवाउँदै उनले अन्तिम सास फेरे र कहिल्यै नफर्कने गरी आफ्नो नश्वर शरीरको त्याग गरे।
51 वर्ष मात्र लागेका नारायण गोपालको निधनले सारा नेपालीलाई मर्माहत तुल्यायो। सारा नेपाली शोकमग्न भए। नारायण गोपालले यो संसारबाट बिदा लिएको खबर गोपाल योन्जनको कानमा पनि पर्यो। एकछिन त उनको बोली नै अड्क्यो, न केही भन्न सके न त केही प्रश्न पार्न नै सके। सम्बन्ध चिसिएको धेरै समय बितिसकेको थियो, तर आफ्नो मितज्यूको मृत्युमा उनले आफूलाई रोक्न सकेनन्। उनी सिधै वीर अस्पताल हानिए। नारायण गोपालको शव नजिकै बसेका नगेन्द्र थापासँग अंगालो मारेर धेरै बेर रोइरहे। मृत नारायण गोपालको पार्थिव शरीरलाई अन्तिम दर्शन गर्न र श्रद्धाञ्जलीमा सरिक हुन मङ्सिर 20 गते बिहानै कमलादी स्थित नेपाल राजकीय प्रज्ञा प्रतिष्ठान भवनको प्राङ्गणमा राखियो। यो त्यही भवन थियो जहाँ 2 वर्ष अघि अर्थात् विक्रम सम्वत 2045 साल जेठ 8 गते शनिबारको साँझ उनको जीवनको सर्वाधिक सफल एकल साँझ भएको थियो। नारायण गोपालको अन्तिम दर्शनको लागि नेता, कलाकार तथा आम मानिसहरूको भिड बढ्दै गयो। नारायण गोपाल चिर निन्द्रामा आँखा चिम्म पारेर सुतिरहेका जस्ता देखिन्थे। त्यहाँको वातावरणमा उनकै कालजयी गीतहरू गुन्जिरहेका थिए। आफ्नै गीत सुनेर पनि नारायण गोपाल उठेनन्। वरपर रहेका धेरैजसो मानिसहरू चुपचाप टोलाइरहेका थिए। केही डाको छोडेर रुन थाले। नारायण गोपालको शवयात्रासँगै हजारौं मानिसहरू पनि पछि पछि लागे। जीवनदेखि धेरै धेरै नै थाकेर म मुर्दा भएको तिमी आज हेर, यो सम्झिने मन छ, म बिर्सौँ कसरी, तिमी नै भनिदेऊ हे जाने निठ्युरी जस्ता गीतहरू लेखिएका कार्डहरू बोकेर हजारौं मानिसहरू शव यात्रामा सामेल भए। आर्यघाटमा नारायण गोपालको पार्थिव शरीरलाई उनका काइला भाइ मनोहर गोपाल गुरुबाचार्यले दाग बत्ती दिए। अग्निलाई सुम्पिए पश्चात केही बेरको कोलाहलमय वातावरण स्तब्ध भयो। नारायण गोपालको सशरीर विलीन भए तापनि उनका गीतहरू भने सबैको कानमा गुन्जिरहे। नारायण गोपालका मिज्यू गोपाल योन्जन पनि आफ्नो मितलाई अन्तिम विदाई दिएर घर फर्किए। घर पुग्न साथ उनी एकान्तमा धेरै बेर रोइरहे। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखिदिनुहोला। यस्तै तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्डबारे तपाईले सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौँ। जाँदा जाँदै यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको ज्ञान प्रसार गर्ने लक्ष्यलाई नियमित साथ दिन अनुरोध गर्दछौँ। अन्तमा अर्को नयाँ र रोचक कार्यक्रम लिएर आउने बाचा गर्दै अहिलेलाई म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।